दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। शनिबारको दिन हामी गीत संगीत र साहित्यमा केन्द्रित हुने गर्छौं र आज पनि हामी नेपाली साहित्यको सेरोफेरोमा रहेर केही कुराकानी गर्ने कोसिसमा छौं। हामीसँग हुनुहुन्छ साहित्यकार नरेन्द्र राज प्रसाई। स्वागत छ यहाँलाई। जस्तो त्यसै पनि आज असाढ 15 को दिन हैन, दही चिउरा खाने दिन, अब धान दिवस एउटा रोपाई महोत्सव देशभर गरिँदैछ। यो सन्दर्भमा पनि यहाँलाई स्टुडियोमा पाउँदा हामीलाई खुसी लागेको छ।
हजुर,
अब आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ?
म यो अहिले विश्व नारी नेपाली साहित्य सम्मेलनमा लागिराखेको छु। यो त्रिमूर्ति निकेतनद्वारा आयोजित हो र पहिला हामीहरूले अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन गरेका थियौँ 2065 सालमा। र त्यस पछाडि एउटा के खड्कियो भने विश्वभरि छरिएर रहेका नारी साहित्यकारहरू कहाँ कहाँ छन् भनेर हामीहरूले अवलोकन गर्न थाल्यौँ त्रिमूर्ति निकेतनले। हामी त्यसमा के कमजोरी नै भइरहेको छ, किनभने त्यो अब नारीहरूलाई त्यति प्राथमिकता दिने सन्दर्भ अहिलेको परिवेशमा ऐन कानुनमा भए तापनि व्यवहारमा चाहिँ देखिएन। अनि खास गरेर अरू अरू सबै विधामा नारीहरूको जागरण देखियो, प्रायःजसो कलामा देखियो, यो पत्रकारितामा देखियो, राजनीतिमा देखियो। नेपाली साहित्यमा चाहिँ एकै ठाउँ समेट्ने त्यस्तो केही पनि देखियो जस्तो लागेन। त्यो सम्मेलनबाट हामीलाई त्यो एउटा ज्ञात भयो। अनि त्रिमूर्ति निकेतनमा हामी इन्दिरा प्रसाईको अध्यक्षतामा एउटा बैठक बस्यो त्रिमूर्ति निकेतनमा र विश्व नारी नेपाली साहित्य सम्मेलन गर्ने भनेर प्राध्यापक डाक्टर गार्गी शर्माको संयोजकत्वमा एउटा टोली गठन भयो। त्यसमा चाहिँ म त्रिमूर्ति निकेतनको चाहिँ संस्थापक सदस्य सचिव भएको हुँदा पदेन सदस्य सचिव छु अहिले म विश्व नारी नेपाली साहित्य सम्मेलनमा। अनि त्यसैमा म अहोरात्र सकेसम्म म्याक्सिमम समय त्यसैमा दिएर म लागिराखेको छु।
कहिले हुँदैछ यो सम्मेलन?
यो 2070 सालको चैतमा। यसमा त अहिले हामीले 20वटा राष्ट्रमा गठन गरिसक्यौँ, 14 अञ्चलमा गठन गरिसक्यौँ र 61 जिल्ला त नागिसकेका छन् गठन भएर विश्व नारी सम्मेलन, विश्व नारी नेपाली साहित्य सम्मेलन भनेर। जस्तो कि अब कर्णाली अञ्चलमा शून्य नै जस्तो छ प्राय। हामीहरू त्यति अञ्चलको चाहिँ गठन गऱ्यौँ, जिल्लामा पुग्न सकिराखेका छैनौँ हगि। त्यस्तो चाहिँ अब प्राविधिक कारणले जनकपुर अञ्चल र कर्णाली अञ्चल चाहिँ त्यस्तो देखिराखेको छ अहिलेसम्म। तर पनि हाम्रा बहिनीहरू साथीहरू त्यसमा लागिराखेका छन्।
यो काठमाडौँमै हुने हो यो सम्मेलन?
काठमाडौँमा केन्द्रीय सम्मेलन काठमाडौँ हुन्छ। कस्तो हुन्छ नि भाइ, यो असोजसम्ममा जिल्ला सम्मेलन हुन्छ। विश्व नारी नेपाली साहित्य सम्मेलन जिल्ला भनेर प्रत्येक जिल्लामा असोजभरिमा सकिन्छ। अनि मङ्सिरभरिमा अञ्चल सम्मेलन भइसक्छ। अनि त्यो सबैको खाका ल्याएर हामी चाहिँ केन्द्रीय सम्मेलन नै चैतमा गर्छौँ।
ए, यसमा के विश्वस्तरका सबै नारी स्रष्टाहरूको यसमा सहभागिता हुने हो?
विश्व स्तरका हुन्छन् हगि, तर कस्तो छ नेपाली भाषामा मिनिमम न्यूनतम एउटा कृति लेख्ने नारीहरूलाई मात्रै हामी प्रवेश गराउँछौँ। त्यसमा
ए, कम्तीमा एउटा कृति चाहिँ लेखेको हुनु पर्यो।
लेखेको हुनुपर्छ, किन हामीहरूले एउटा मापदण्ड त राख्नु पर्यो नि। मापदण्ड राख्दा चाहिँ न्यूनतम एउटा कृति चाहिँ प्रकाशित भइसकेको हुनुपर्छ। यो आगामी असोजभित्रमा प्रकाशित गरे पनि हुन्छ।
त्यस्तो नेपाली महिलाहरू कति छन् जसले एउटा पुस्तक प्रकाशन गरेको होस्?
अहिले हाम्रो तथ्याङ्कमा नि 500 त नागेका छन्। पहिला मेरो तथ्याङ्कमा हाम्रो त म त्यो नारी सम्बन्धीको अध्ययन गर्दैछु अहिले 20 वर्ष जति भयो। 2061 सालमा नारी चुली भन्ने किताब पनि निकालेँ मैले।
हो हो हो।
त्यहाँ चाहिँ एउटा किताब निकालेका र 2017 साल अगाडि जन्मेका 226 जना नारीहरूको विषयमा समेटेँ हगि। त्यसले पनि मलाई एउटा प्रेरणा दियो क्या है। अहिले मलाई त्यो नारी चुली देखाउन पनि एकदम सरम लाग्न थाल्यो, किनभने कति छोड्याएर छ मैले, मेरो एउटा बुताले सकिनँ। अहिले 14 अञ्चल, 75 जिल्ला, 20 राष्ट्रका नारीहरू परिचालित छन् यस काममा। यति बायोडाटा आइरहेछ कि त्यो बायोडाटा बिहानदेखि बेलुकासम्म हेर्दाखेरि पनि म सक्छु जस्तो लाग्न छोडिसक्यो भनौँ न। अब हामीलाई हाम्रो कमिटीका साथीहरू हुनुहुन्छ, केही त्यसमा कामको बाँडफाँड पनि भएको छ, बडो आछु आछु भइरहेको छ। त्यति नारीहरू छन्। अब हामीले सट्टै ल्याएर फाइलिङ गरेर सरकारी अफिसमा जस्तो स्टिच गरेर पेन्डिङ राख्ने त होइन, केलाएर हेरेर तिनीहरूको विषयमा अब विश्व नारी साहित्यकार कोष निस्किँदैछ, त्यसमा छाप्नुपर्छ हगि। तपाईँ एसएलसी आइएबिएमा जति फेल भयो पनि हुन्छ, त्यहाँ त फेल हुनु त भएन नि हामीले, त्यो त मासमा जाने कुरा भयो। फेरि त्यहाँ त अब मेरो मात्रै राम्रो लेखिदिनु, अर्को बहिनीको मात्रै राम्रो लेखिदिनु,
यो सबै तपाईँहरूको आफ्नो निजी स्तरबाट भइरहेछ यो, होइन?
निजी स्तरबाट। बैरागी काइँला एकाडेमीको कुलपति गङ्गा उप्रेती उपकुलपतिले नि के भन्नुभयो भने यो हामीहरूको सरकारी तवरबाट अथवा एकाडेमीबाट गर्दा 10 करोडले पनि पुग्दैन यो बजेट भन्नुहुन्छ उहाँहरू, पुग्दैन पनि। तर अहिलेसम्म हामीहरूको 50,000 खर्च भएको छैन।
कसरी यो तारतम्यता कसरी मिलाउनु भयो?
यो भाइ यो भावना हुनुपर्छ कि यसमा चाहिँ हामीहरूले एउटा साहित्यको सेवा भन्ने एउटा मनमा हुनुपर्छ। जस्तो म त भाइ एडिक्टेड भएरै लागिसकेँ, मेरो त सुत्दाखेरि पनि साहित्य नै देख्छु, उठ्दाखेरि पनि साहित्य नै देख्छु। म बिहान बिउजिँदाखेरि पनि मेरो अरू केही परिकल्पना हुँदैन, बेलुका सुत्ने बेला नि
त्यसकारण त यहाँका 60 भन्दा बढी कृतिहरू निस्किसकेका छन्।
किताब निक्लिने बेग्लै कुरा हो, सङ्गठन बेग्लै रहेछ होइन।
हो हो हो।
अब कुरा के रह्यो भने यसमा समर्पण आउनु पर्दो रहेछ, ममा आयो भन्छु है। र अहिले खास गरेर 14 अञ्चलमा जागरुक छन्, एक दुईजना मेरो दिदी पर्ने हुनुहुन्छ र सबैजना बहिनी नै पर्ने हुनुहुन्छ उमेरमा।
खास गरी यस्तो अभियानमा अब चाहे त्यो विश्व नारी साहित्य सम्मेलन गर्ने कुरा होस् या अन्य कुनै साहित्यिक कार्यक्रमहरू होस्, तपाईँहरू जो दम्पति हुनुहुन्छ दुईजना, इन्दिरा प्रसाई र तपाईँ होइन, दुवैजनाको यो एउटा जुन लगाव छ, यो के तपाईँहरू साहित्यको एडिक्ट नै भइसक्नु भयो त्यसो भए?
हजुर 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 हजुर। ऊ पनि अल्कोहलिक नै जस्तो छिन्, उनलाई पनि अरू साहित्यदेखि बाहेक हगि उनलाई त्यति अर्थ छैन। अब सामाजिक मान्छे त हौँ हामी, सामाजिक जागरणमा लाग्नुपर्छ, राजनीतिक चेतना पनि हुनुपर्छ, सबै थोक हुनुपर्छ। तर हामीहरू 90%, 90% चाहिँ हामीमा त्यो साहित्य नै छ भन्छु म चाहिँ।
तपाईँहरूले आफ्नो लागि भन्दा पनि अरूका लागि बढी लेखेको, अरूका जीवनीहरू लेखेको त्यस्तो देखिन्छ।
अब मैले भाइ 600 जात, मैले जीवनीको कुरा गर्नुमा 600 जनाको फुटकर जीवनी लेखेको छु, 20 जनाको चाहिँ 20वटा चाहिँ जीवनीकै किताब मात्रै 20वटा छन् हगि।
यसकारण अब यो आधुनिक मोतीराम
मैले अघि 60वटा किताब भन्नुभयो नि, त्यसमा 20वटा त जीवनीमै आधारित छन्। र मलाई जीवनी लेख्न मनपर्छ, किनभने मैले कृष्ण मल्लको लेखिदिएँ भने अरूले पढ्छन्, कृष्ण मल्ल टेलिभिजनमा चाहिँ आउँछन् होइन, तर को हो कृष्ण मल्ल भन्ने कुरा जानकारी दिनु पर्यो। तर म खास गरेर 50 वर्ष 60 वर्ष नआएका मान्छे र दिवंगत भइसकेका मान्छेको मात्रै प्रायः लेख्छु।
जस्तो अब यहाँले नेपालको पहिलो गायक सेतुरामदेखि लिएर आजसम्मका नयाँ पुस्ताका गायक गायिका हुन्, चाहे ती साहित्यिक स्रष्टा हुन्, सबैको प्राय लेखिसक्नु भएको छ।
हजुर,
यो इन्फर्मेसन कसरी सङ्कलन गर्नुहुन्छ?
मैले अब जस्तो सेतुराम लेखेँ, आदि गायक सेतुराम हगि, 70 वर्ष अगाडि उहाँले गीत गाउनुभएको, र आदि कवयित्री अथवा प्रथम नारी स्रष्टा ललित त्रिपुरा सुन्दरीको लेखेँ। गाह्रो चाहिँ गाह्रो भयो, त्यो एकै दिनमा एकै महिनामा भएन। झन्डै तपाईँको भाइ 50-60 पेजको किताब लेख्न नि मलाई 20 वर्ष 22 वर्ष पनि लागेको छ हगि। अब त्यसैमा लागेँ नि त म, त्यसैमा लागेँ नि। अब जस्तै देव
के पाउनुभयो त आखिर? किनभने मानिसको जीवन त केवल नरेन्द्र राज प्रसाई एउटा व्यक्ति मात्रै होइन, उसको परिवार पनि छ होइन, एउटा सामाजिक केही कुरा अन्य दायित्वहरू पनि होलान्। यस क्षेत्रमा लागेर उत्पादकत्व नदिने क्षेत्रका रूपमा यसलाई चिनिन्छ, यहाँले के पाउनुभयो?
भाइ चुरोट खानेले के पाउँछ, रक्सी खानेले के पाउँछ, भ्रमण गर्नेले के पाउँछ? उसको सोख हो के, उसको आत्मसन्तुष्टि हो। मैले आत्मसन्तुष्टि पाएँ, मैले जितिराखेको छु, मेरो मनलाई जितेँ क्या, त्यो मेरो उपलब्धि हो।
तर एउटा स्रष्टालाई त उसको परिवार चलाउन अलिकति पैसा पनि त चाहिन्छ।
कस्तो भयो भने भाइ, मेरो श्रीमती इन्दिरा प्रसाई त्यहाँ प्राध्यापनमा लागिन्, त्यसबाट अलिकति के चलाउनु पनि सकियो। अर्को कुरा, पहिला छोराछोरीलाई पढाउनु अलिक कठिन भयो। अहिले छात्रवृत्तिमा छोरो संयुक्त राज्य अमेरिकामा लुजियाना स्टेट युनिभर्सिटीमा PhD गर्दैछ, बुहारी पनि त्यही युनिभर्सिटीमा PhD गर्दैछिन् हगि। अब त्यहाँ अलिकति छात्रवृत्ति पनि धेरै दियो। त्योभन्दा अगाडि शिक्षण अस्पतालमा पढाउँथ्यो दुइटै, त्यहाँबाट नै आउँथ्यो अलिअलि उनीहरूको कमाइ। अनि छोरीहरूले नि कमाउन थालेछन्, उनीहरू कोही अमेरिकामा छन्, कोही बेलायतमा छन्। अनि आर्थिक पहिला साह्रै कष्ट थियो क्या, बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्था पनि हामीले गऱ्यौँ। तर काहीँ माग्ने गर्ने, कहीँबाट ल्याउने खाने भन्दा पनि दुःख सुख नै चलायौँ। तर अहिले आर्थिक सम्पन्न छ भनेर भन्दिनँ म, तर मलाई दुःख छैन अहिले।
तर लेखनसँग सम्पन्नताको विषय जोडिन्छ कि जोडिँदैन?
लेखन बेग्लै हो भाइ। किन बेग्लै हो भने लेखन भनेको आफ्नो इच्छा हो, भावना हो है, कुनै पनि बेला लेख्न सकिन्छ। आर्थिक अवस्था त्यो बेग्लै हो, त्यो फेजै बेग्लै बेग्लै ठाउँमा छ। अब आर्थिक लोभले लेख्न छोड्नु अथवा लेख्नु त्यो आफ्नो ठाउँमा छ है। तर इन्दिराजी र मैले चाहिँ आर्थिकलाई प्राथमिकता दिएनौँ, तर पनि हामीलाई आर्थिक दुःख चाहिँ सुरु सुरुमा हुन खोजेको थियो, इन्दिराजीले उकास्नु हो, उकासिन् होइन। तर के भने अहिले छोराछोरीले नै हामीहरूलाई तिमीहरूले घरको चिन्ता नलिनु भनेर सबै भान्सादेखि लिएर सम्पूर्ण भनौँ न यातायातको समान सुविधा चाहिँ छोराछोरीले प्रदान गरेको छ।
त्यो पनि एउटा सुख हो।
जस्तै गीताञ्जली अमेरिकामा छिन्, जेठी छोरी, माइली छोरी लन्डनमा छन्, डेन्टल नर्स होइन। कान्छी छोरी अहिले दिल्ली युनिभर्सिटीमा पढ्दैछिन् भनौँ होइन। अनि अब एउटा छोरीलाई चाहिँ अब हामीले अनुकृतिकालाई त्यहाँ हामीहरू अब उकास्न प्रयास गर्दैछौँ। अनि त्यसले पनि पढिसकेपछि अनि हामीहरूलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँ कतिखेर लेख्नुहुन्छ? दुवैजना लेखक सँगै बसेर लेख्नुहुन्छ कि
होइन, उनले लेखेको म चाल पाउँदैन, मैले लेखेको चाल पाउँदैन। उनको कोठा बेग्लै छ, मेरो कोठा बेग्लै छ। इन्दिराको कोठा होइन, उनको इन्दिराको कोठा बेग्लै छ, हाम्रो बेडरुम बेग्लै छ, उनको लेख्ने पढ्ने कोठा बेग्लै छ हो कि।
ए पढ्ने कोठा लेख्ने कोठा फरक फरक छ?
हाम्रो टेलिभिजन आफ्नो आफ्नो कोठामा पनि छ, सानो सानो कम्प्युटर जडान गर्दैछौँ, तर ठुलो टेलिभिजन माथि बैठकमा गएर जसलाई हेर्न मन लाग्छ हेरे हुन्छ होइन। तर हामीहरू उनले लेखेको म थाहा पाउँदिनँ कि अहिले एउटा त्यो रात भन्ने कथा लेखेकी छिन्, विज्ञान कथा हो कि। जस्तो कि उदाहरणको लागि चाहिँ कुनै महिलालाई चाहिँ बच्चा बच्ची चाहियो, तर त्यो महिलाको पुरुषबाट चाहिँ बच्चा बच्ची चाहिँ उनको पेटले ग्रहण गर्न सकेन होइन। अब त्यो कसरी त ग्रहण गर्न सकिन्छ भन्ने एउटा विज्ञानमा आधारित एउटा कथा उनले हिजो लेखिन्।
ए
अनि मलाई बेलुका ल एकतालि पढिदेऊ न भनेर देखाइन्। म पढेपछि आफै त्रसित भएँ क्या। मैले श्रीमती छोड्नु हुँदो रहेछ कुनै पनि बेला, श्रीमती छोडेपछि कम्प्युटरबाट एकजना पुरुष आएर श्रीमतीसँग सुत्न थालेछ,
ए
त्यस्तो कथा लेखेकी छन्। उनी उसैले चाहिँ बच्चा भनौँ न अब एउटा भ्रूण दिएछ, एउटा बच्चा के भन्छ त्यसलाई भनौँ न, जे होस् मेरो त्यो श्रीमती इन्दिरा प्रसाद लेखेको कथामा
कम्प्युटरबाट आएको मानिसले आफ्नो चाहिँ वीर्यदान गर्यो।
वीर्यदान गर्यो, त्यो केटीले बच्चा पाउने भयो अब होइन। त्यस्तो कथा लेखिन्। त्यो मैले कस्तो डर आयो तिम्रो कथा पढेर हेर त, कम्प्युटर पनि मलाई त मन पर्न छोड्यो भने मैले भनौँ न जिस्केर भने तापनि एकैचोटि त्यो पढ्दै जाँदा मलाई यस्तो फिल भयो कि त्यस्तो कथा लेखिन्।
ओहो हो।
अब उनले त्यसरी देखाउँछिन्, देखाइन्, पढ भनिन् पढेँ। जस्तै मैले के लेखेँ भने ल पढ त मेरो कस्तो छ भन्छु होइन। हामी दुईजनाको लेखाइको हामी दुईजना पहिलो पाठक, त्यस पछाडि मात्रै हामी बाहिर जान्छ हाम्रा लेखहरू। तर म के लेखिरहेको छु मलाई थाहा हुँदैन क्या। एकैचोटि ए बुढी मैले त यत्रो किताब पो लेखेँ भन्छु, कहिले कहिले देखाउँछु पनि 20 40 पेज 50 पेज 100 पेज पनि देखाउँछु। म लेख्दैछु है, डिस्टर्ब त नगर, मलाई कसैले पनि यताउति नगर भन्छु, उनले पनि ढह थुन्छिन्, मैले कुरा बुझ्छु होइन, तर निकाल्छौँ हामी।
तर जस्तो अब यहाँहरूको त लेखेको अब श्रीमान श्रीमती बीच पनि अब लेखिसकेपछि थाहा हुँदो रहेछ।
हजुर
तर के भने हाम्रो नेपालमा अहिले पछिल्लो समयमा के कल्चर देखिन्छ भने किताब प्रकाशन हुनु पूर्व नै पहिले प्रचार प्रसार बढी हुन्छ त्यसको, फलानुको यो किताब आउँदैछ त्यसमा यस्ता कुराहरू छन् यस्तो कुरा छन् भनेर पहिले त्यसको चर्चा परिचर्चा हुने। अब त्यो किताब चाहिँ त्यसपछि बजारमा आउँदा त्यसको बिक्री पनि बढेको देखिने पहिले होइन। यो कस्तो किसिमको संस्कृति हो?
भाइ, मैले यसलाई कसरी मान्यता दिएको छ भने नि, फाउ जात्रा भन्छ हामी पहाडमा नि होलीलाई, होलीका रङहरू आउँछन् कि आउँदैन, एकैछिन धुलोमा मिसिन्छन्, देखिरहँदैन क्या, रातो रङ निलो रङ देखिरहँदैन क्या आकाशमा, इन्द्राणी भएर बसिराख्दैन त्यो रङहरू। त्यो होलीका रङहरू हुन्। हेर्नुहोस्, जस्तै म बारम्बार भन्छु, भूपी शेरचन हुनु सक्नु पर्यो, लक्ष्मीप्रसाद देवकोटा हुनु सक्नु पर्यो, बालकृष्ण सम लेखनाथ पौडेल हुन सक्नु पर्यो। त्यो हुने क्यापासिटी चाहिँ जागृति भएर अथवा जागरणमा तिमीहरू जानु पर्यो। एकैचोटि एउटा लेखो, अब म त पुरस्कार गुठीमा पनि छु, एउटा किताब लेख्न पाउनु छैन, आएर ल ल भाइ यत्रो किताब लेखेँ, म के भन्छु भने मलाई फेरि पुरस्कारको लोभ छैन नि, थाहा छ, मैले त 2065 सालमा एउटा लेख पनि लेखेँ, 2055 सालमा एउटा लेख पनि लेखाएको छ, म पुरस्कार लिन्न, मञ्चमा बस्दिनँ र माला लाउँदिनँ भनेर पढ्नुभएको होला सायद भाइले। र मैले के भने भने उहाँलाई भन्छु क्या, तपाईँको जस्तो किताब मैले 60वटा लेखेँ, मैले 60वटा पुरस्कार पाउनु पर्ने नि त। किताब लेख्नुको तात्पर्य पुरस्कार लिनु होइन, पुरस्कार भनेको सामाजिक स्वीकृति हो, त्यो बेग्लै फेज हो, तपाईँको किताब बेग्लै हो, त्यतातिर नलागौँ, तपाईँ लेख्दै जानुहोस् न भन्छु म।
तर किताबको प्रचार प्रसार पनि त गर्नुपर्छ नि।
होइन भाइ, जस्तो कि मैले देवकोटा जीवनशैली लेखेँ, प्रचार गरेको छैन, मेरो बजारमा बिक्री भइरहेछ, 10जनाले पिएचडी गरेको छ, 10जनाले सबैभन्दा राम्रो किताब हामीहरूले 10जनाले गरेको पिएचडी भन्दा यो किताब राम्रो भनेकै छन्। पहिलो पिएचडी कुमार बहादुर जोशीले लेखेरै दिएका छन्।
मान्छेले किन 2-3 महिना अगाडिदेखि नै प्रकाशन हुनु पूर्व नै प्रचार गर्छन्?
होइन, त्यो प्रचार गरेको राम्रो हो, नेपाली भाषाको प्रचार गरेको नराम्रो होइन, तर कस्तो खालको प्रचार भइदियो भने साह्रै सस्तो, जसको पैसा छ उसको प्रचार हुने।
हो।
अब जस्तै म गीतकार हो, मेरो रेडियोमा गीत बज्दैन, अब जसले पैसा तिरो त्यो एङ्कर गर्ने नानीहरूलाई पैसा दिएपछि गीत बज्ने। अब पत्रिकामा को छ च्यानल लेख रचना शाखामा, यसो पाकेट खर्च हालेपछि उसको लेख छापिदिने, उसको चाहिँ समीक्षा गरिदिने। लाजमर्दो त साह्रै लाजमर्दो भयो हगि, कसको आउनुपर्छ समीक्षा त्यो पनि थाहा छैन।
अब इन्दिराको उसको लोग्ने र बिरालो तपाईँको नेपालीमा पनि आयो, अङ्ग्रेजीमा पनि आयो, अरबिक भाषामा आयो, 22वटा राष्ट्रमा पढाइ हुन्छ, तर नेपालमा कहीँ प्रचार गरेर देख्नुभएको छ? ए हामी यो छापिदियो भनेर कहीँ जाँदैनौँ, पत्रिकाका मान्छे छाप्छ भनेर आउँदैनन्। यहाँ सुन्नुहोस् न,
यस्तो किन भयो होला?
यो भाइ अब यसको जवाब छैन। संविधानै कानुनै नमान्ने मुलुकमा अब यसको जवाब मैले किन दिनु र? यो विकृति हो।
तर आजभोलि पनि अघि नै यहाँले नाम लिनुभएका ती साहित्यकारहरू देवकोटा, पौडेल, बालकृष्ण सम होइन लगायत अब शिरीषका फुल, पारिजात, उहाँहरूका कृतिहरू खोजी खोजी पढ्ने मान्छेहरू पनि त छन् नि।
छन् त, खोइ हल्ला छ। देवकोटा मुना मदन कति संस्करण निक्ल्यो भनेर कसैले प्रचार गरेछ? यहाँ त 300 कपी छाप्छन्, 500 छाप्छन्, मेरो तेस्रो संस्करण निक्ल्यो भन्छन्। त्यसो भए मेरो पारिजातको 70 संस्करण निक्लिसक्यो। त्यो 300 500 को हिसाब गरेर लाने हो भने, बुझ्नु भएन? देवकोटाको जीवनशैली मेरो 10औं संस्करण निक्लिसक्यो। एकपल्ट कति छाप्छन् त्यो पनि भनिदिनु पर्यो नि। 500 छापेर उनी 5पल्ट रिप्रिन्ट गरेपछि त 5 संस्करण भइहाल्छ नि 2500मा। 2500 त मेरो एकैचोटिमा छापिन्छ। उदाहरणको लागि भनेको।
कुनै एउटा लेखकले राम्रो पुस्तक लेख्यो मानौ होइन, यहाँलाई पनि चित्त बुझ्यो, राम्रो लेख्यो, तर अब उसको चाहिँ प्रकाशन गर्न उसलाई समस्या भयो या भनौँ मान्छेहरू पाठकहरूका सामु लैजान गाह्रो भयो, त्यो त लेखकको पीडा हो नि त भित्र।
हजुर हजुर, हो त। होइन, के छ भने राम्रो लेख्नेको पनि आर्थिक अभावले गर्दा किताब प्रकाशित भएका छैन हगि। त्यो मलाई पनि त्यो चित्त दुखिरहेको। जस्तो हाम्रो नयाँ प्रकाशनले हामी अर्का किताब ल्याएर छाप्न सक्ने क्यापासिटीमा छैन, किन बजार छैन। कसरी बजारमा किताब बिक्री भइरहेका छन्, हल्ला पिटाइरहेका छन्, त्यो पनि म बुझ्दिनँ हगि। कसरी बिक्री भइरहेछ, बिक्री भएको होला छैन भन्दिनँ हगि, तर यति साह्रो जुन किसिमको हल्ला छ त्यो अनुसार त लेखक त साह्रै धनी हुनुपर्ने, त्यस्तो धनी भएको पनि थाहा छैन। कसरी बिक्री भइरहेछ, के भइरहेछ, यो एउटा चमत्कार नै जस्तो सुन्दैछु म नि, के हो कसो।
जस्तो अब एउटा यो साहित्यको उत्थानको निम्ति यसमा लागेका स्रष्टाहरूलाई प्रोत्साहनको निम्ति तपाईँहरूको नयाँ प्रकाशन छ होइन, अब त्रिमूर्ति निकेतन छ, त्यसको संस्थापक हुनुहुन्छ।
हजुर,
यी दुईटा संस्थाहरू के हुन्, यिनीहरूले के काम गर्छ यसमा?
त्रिमूर्ति निकेतनले चाहिँ भाइ नेपाली भाषा साहित्यको प्रचार गर्छ र सबैभन्दा ठुलो कुरा चाहिँ त्रिमूर्ति भनेको कवि शिरोमणि लेखनाथ पौडेल, नाट्य सम्राट बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटा, उहाँहरूकै सेरोफेरोमा मात्रै घुम्छ र त्यसबाहेक नेपाली भाषा साहित्यको अन्तर्राष्ट्रिय विकासका लागि समर्पित छ त्रिमूर्ति निकेतन। नयाँ प्रकाशन पनि त्यही हो है। नयाँ प्रकाशनले चाहिँ अब नेपाली भाषा साहित्यको प्रचार गर्ने, सेवा गर्ने त्यो आफ्नो ठाउँमा छ, तर नयाँ प्रकाशन चाहिँ एउटा पुरस्कार गुठीका रूपमा पनि छ त्यो। जस्तो कि हामीहरूका 27वटा पुरस्कार छन्, हरेक वर्ष हामीहरू समर्पण गर्छौँ र हामीहरूले 1.25 करोड रुपियाँ जति अक्षय कोषमा राखेका छौँ र त्यसमा चाहिँ झन्डै 10-12 लाख रुपियाँ हरेक साल नयाँ प्रकाशनबाट हामीहरू समाजका विविध क्षेत्रका व्यक्तित्वहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका व्यक्तित्वहरूलाई समर्पण गर्दै आएका छौँ।
जस्तो अब पछिल्लो समयमा त अब साहित्यतर्फ झुकाव भएको हामी पनि देख्छौँ होइन, अब धेरै विधा छन्, कथा, जीवनी, समीक्षा, गीत, कविता, गजल धेरै भए, तर गीत र गजलतर्फ पछिल्लो समयमा यसको चाहिँ बजार बढेको, मान्छेको आकर्षण यसतर्फ बढेको जस्तो देखिन्छ, त्यो के हो?
हजुर हजुर हजुर, त्यो उपलब्धि हो नेपाली भाषा साहित्यको। किनभने नेपाली साहित्यलाई अझै बढोत्तरी गर्नलाई जताबाट आए पनि हुन्छ, गजलबाट आउँदाखेरि नराम्रो होइन क्या।
त्यो आयो, तर निबन्ध, जीवनी जस्ता कथा जस्ता कुराहरू ओझेलमा परेको हो।
ओझेलमा चाहिँ पर्दैन है अब, किनभने नआउनुभन्दा आएको राम्रो हो भन्छु म। जस्तै उदाहरणको लागि 3 दिन अगाडि एकजना म छोरी भन्छु, एन्जिला घरती मगर, रोल्पामा छन्, तिनले गजल लेख्न सुरु गरिछन्। पहिलोपल्ट गजल लेखेको फेसबुकमा पढेँ। म पनि गजल लेख्थेँ, गीत लेख्थेँ, मलाई आफूलाई लाज लाग्यो, कस्ता राम्रा बिम्ब राखेर, कस्ता राम्रा शब्द चयन गरेर तिनले गजल लेखिन् हगि। एकदम प्रखर मान्छे छन् क्या भाइ हगि, तिनीहरूलाई चाहिँ एकदम स्वागत गर्नुपर्छ। लेखे नि, सुरु गरे नि, भोलि कथामा आउँछन्। जोसुकै पनि प्राय नेपालीहरू कविता नलेखी अरू विधामा लागेको देखिएको छैन।
प्रोत्साहन बढ्दै गएपछि
हेर्नुहोस्, कथा लेखेर कविता लेख्ने मान्छे थोरै छन्, कविता लेखेर कथा लेख्ने, उपन्यास जीवनी लेख्ने धेरै छन्।
खास मान्छे किन लेख्छ?
मनको भव पोख्नु, मनको कुरा पोख्नु। कोही अप्रकाशित हुन्छन्, कोही प्रकाशित हुन्छन्। जस्तै हाम्रा आमाहरू बुबाहरू प्रायः धेरै जसो अप्रकाशित हुनु थिए होइन, उनीहरूको पनि मनको बह हुन्थ्यो, गीत गाउँथे हगि। मेरो आमा जस्तो भागीरथ प्रसाई आँसु कवयित्री हुनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, तर उहाँ बुढी औँठाको छाप मात्रै लाउने क्या, लेख्न कख जान्नुहुन्न थियो हगि।
ए
तर गीत गाएर उहाँले कविता भनेर श्लोक भनेर आफ्नो मनको बह पोख्नुहुन्थ्यो। त्यो मनको बह हो सुरुमा त
यो पोखिएको मनको बहले समाजलाई पनि असर त गर्ने भयो।
हो। जस्तै योगमायाले मनको बह पोखिन्, ऊ पनि निरक्षर थिइन्। पछि नैन कला उनकी छोरीले अहिले म योगमायाको पनि थेसिस भनौँ न एउटा ग्रन्थ तयार गर्दैछु होइन। उनी पछि नैन कला उनकी छोरीले ती सबै लिपिबद्ध गराउनलाई सहयोग गरिन्। कति आमाले बोलेका प्रत्येक श्लोक कण्ठ थियो क्या तिनलाई, ती कण्ठ श्लोक चाहिँ पछि लिपिमा पनि आए होइन। तर के भने मान्छेले आफ्नो मनको कुराहरू प्रस्फुटन गर्छन्। अब हामी त लेखेर गर्छौँ, हामी अक्षर चिन्ने मान्छेले, नचिन्नेले चाहिँ गीत गाएर कविता बोलेर श्लोक बोलेर गर्छन्।
अब एउटा कुरा जस्तो नेपाली समाजका त विभिन्न फ्याक्टरहरू छन्, आफ्ना पक्षहरू छन्। अब अहिले हाम्रो देशको अवस्था पनि अलिकति नाजुकै छ।
हजुर
यस्तो बेलामा साहित्यकारहरूको, स्रष्टाहरूको केही दायित्व हुन्छ?
हुनुपर्ने भाइ, यसको हामीहरूको सामाजिक विकास भएन र राज्य स्तरको विकास पनि भएन। जस्तै उदाहरणको लागि नेपाल प्रज्ञा प्रतिष्ठानको नाम सुन्नुभएको छैन, कस्तो मर्यादित शब्द छ हगि। फ्रान्समा एउटा प्राज्ञ बाटो हिँडिरहेका छन् भने त्यहाँका राष्ट्रपतिले चाहिँ बसिरहेका छन् अथवा कुनै एउटा सभा समारोहमा प्राज्ञ छिरे भने राष्ट्रपति बसिरहेका छन्, राष्ट्रपति जुरुकै उठ्छन्, त्यति सम्मान गर्छन्। तर यहाँका प्राज्ञहरू सम्बन्धित मन्त्रीहरूको पैतालाको धुलोको टीका लाउन तयार छन्, त्यति चाकरी गर्छन्, त्यति समर्पित हुन्छन् मन्त्री प्रधानमन्त्रीसँग। बुझ्नुभयो? एकताल डाक्टर मोहनदास प्रसिद्ध एमालेको ठुलै मान्छे अब हो कि, यता श्यामदास वैष्णवलाई चाहिँ एकाडेमिसियन बनाउनुहोस् न, पहल गरिदिनुहोस् न भने मैले अरू अरूलाई पनि भने, अरूको नाम पनि नलिहालौँ, उहाँको निक्लिहाल्यो होइन। उहाँले के भन्नु भन्दा अहिले व्यवहारिक कुरा गर्नुभयो, उहाँ कुनै पार्टीमा हुनुहुन्न नि भन्नुभयो। अब पार्टीमा नहुने मान्छे चाहिँ प्राज्ञ नहुने, पार्टीमा हुने चाहिँ झुम्रा पनि
श्यामदास वैष्णवलाई पार्टीको मान्छे नभएका कारणले प्राज्ञ बनाउन सकिएन।
बनाएनन्। अब जस्तै डाक्टर कुमार बहादुर जोशी प्राध्यापक डाक्टर देवकोटाको पहिलो पिएचडी हो, मैले उहाँलाई प्राज्ञ बनाउन न जोड गरेँ हगि, उहाँ पनि कुनै पार्टीमा लाग्नु भएन। र प्राध्यापक डाक्टर कुमार बहादुर जोशीलाई पहिलोपल्ट पुरस्कार दिनलाई मोहनदास प्रश्रित र म पूर्व अर्थमन्त्री भरतमोहन अधिकारी कहाँ धाएर संस्कृति मन्त्रालयमा बजेट निकासा गरायौँ। प्राज्ञहरूलाई, ठुल्ठुला विद्वानहरूलाई 1-1 लाख रुपियाँ देवकोटाका नाममा दिने भनेर। तर हामीहरूले पहिलो फर्मुला कुमार बहादुर जोशी श्यामदास वैष्णवले पुरस्कार पाउनुपर्छ है, उहाँहरू एउटा देवकोटाको नामको पहिलो पिएचडी, देवकोटा नामको पुरस्कार उहाँलाई दिनुपर्छ भन्यो कि 3-4 वर्ष बाँडिसक्यो, अहिलेसम्म उहाँहरूले पाएका छैन। किनभने को छान्ने हुन्छ उसको मान्छे टक्रक्कै काङ्ग्रेस पर्छ कि कम्युनिस्ट पर्छ कि माओवादी पर्छ कि राजावादी पर्छ कि जेवादी परे पनि टक्रक्कै। अनि कसरी तपाईँको साहित्यको विकासको आशा गर्नुहुन्छ? केन्द्रीय स्तर नै भत्ताभुङ्ग छ। हामीहरूले जति गर्यौँ उपलब्धि मान्नुहोस् के भाइ, हामीहरूले अहिलेसम्म साहित्यमा भ्रष्टाचार गरेका छैन।
भनेपछि त नेपाली साहित्यलाई पनि राजनीतिले नराम्रैसँग गाँजेको रहेछ।
नराम्रो होइन, तन्न बनाएको छ, माटो बनाएको छ, धुलो बनाएको छ, सिंहासनबाट साहित्यलाई पैतालामा झारेको छ नेपाल प्रज्ञा प्रतिष्ठान र नेपाल सरकारले।
यो कुरालाई रोक्न तपाईँहरू पनि सक्षम हुनुहोस्।
हेर्नुहोस् हामीबाट के सक्सेस हुन्छ? तपाईँको संविधानै बिक्दैन बजारमा, खोस्टो कागज जस्तो भयो, उखु खाएर चपाएर छोक्रा फाले जस्तै संविधान चपाएर छोक्रा फालिसके। अब तपाईँ के को हामीहरूले सहयोग र सद्भावना दिने छैन।
निराशै भएर बस्ने।
निराशा किन भने म मेरो ठाउँबाट मात्रै काम गर्छु, कसैलाई सुझाव दिन्न, म जति गर्छु त्यही हो। मैले कसलाई सहयोग सुझाव दिनु? माग्नु पनि त पर्यो नि। काहीँ माग्नलाई जानु पर्यो भने तपाईँलाई कहाँबाट त्यत्रो बजेट हुन्छ र भन्दैलान् भन्ने डर। भन्नु न,
यो कुरा अब अहिले धेरैले सुनेर पनि बसेका होलान्, उनीहरूको पनि घैँटोमा घाम लागोस्।
घैँटोमा कसरी घाम लाग्छ? संविधान छोक्रा भइसक्यो भाइ, अब मेरो बोलीको के घैँटा घाम लाग्ने?
संविधान त बनाउला नि अब।
तपाईँले मलाई बोलाउनु भयो, भरिसक्यो, मैले नआऊ पनि भनेको थिएँ होइन भाइ। म कुनै एफएम टेलिभिजनमा देख्नुभएको छ, कुनै पत्रिकामा मेरो, कुनै बजारमा मेरो पत्रिकाको समीक्षा देख्नुभएको छ?
हो,
अन्नपूर्ण पोस्टमा लेख्थेँ मैले, वैशाखी गते छोडेको, मलाई निकालेको नि होइन। किन निकाले भनेर मलाई आयो दुनियाँ चिठी। मैले चैतमै घोषणा गरेको थिएँ कि म अब वैशाखदेखि लेख्दिनँ भनेर 5 वर्ष लेखेँ। मैले जम्मै पत्रिका स्तम्भकार, कान्तिपुर पनि स्तम्भकार भएँ, स्पेस टाइमको पनि भएँ, राजधानीको पनि भएँ, नेपाल समाचार पत्रको पनि भएँ, सबै पत्रिकाको अन्नपूर्ण पनि 5 वर्ष लेखेँ अघि। मैले अब 2 वर्षसम्म विश्व नारी सम्मेलन नगरिन्जेलसम्म म कहीँ लेख्दिनँ, कसैको भूमिका लेख्दिनँ, कसैको किताब पढ्दिनँ, म मेरो काम छोडेर अन्त लाग्दिनँ क्या।
र ठिक चाहिँ व्यक्तिगत स्पिरिटलाई चाहिँ कायम गरिराख्नु होला।
म सक्छु भाइ, म एकदम समर्पित भएर एडिक्टेड भएर लागिरहेको छु त, म गर्छु क्या भाइ। फेरि तपाईँहरू हुनुहुन्छ हो कि भाइहरू, तर के भने मलाई मिडियामा जाने यताउति गर्ने पनि मलाई भाइले मलाई माया गर्नुभयो, भाइले निकै जोड गरेपछि म आएको। तर म सकेसम्म एफएम मिडियाहरूमा, यो टेलिभिजनहरूमा पनि सकेसम्म म मेरो काम गरौँ न, मलाई आधी घन्टा भए पनि समय हुन्छ कि म केही लेख्छु कि योजना बनाउँछु।
सकभर जानुभयो। हस्, धन्यवाद दाइ, बिहान बिहान यहाँ समय दिनुभयो।
ल भाइ धन्यवाद, ल धन्यवाद भाइ, नमस्कार।
दर्शकवृन्द, समय सन्दर्भमा आज हामीसँग साहित्यकार नरेन्द्र राज प्रसाई हुनुहुन्थ्यो। हामीले साहित्यको सेरोफेरोमा रहेर केही छोटो मिठो कुराकानी गऱ्यौँ। यिनै कुराकानीको साथमा आजको यो अङ्क यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।